अन्धकार छ त यार। हेलो गाइज, welcome छ मेरो च्यानलमा। आज चाहिँ म चाहिँ यहाँ सात तल्ले घरमा आइपुगेको छु। यो चाहिँ बौद्धमा छ, हेर्न सक्नुहुन्छ एयरपोर्ट उतापट्टि छ भने। आज चाहिँ म यहाँ तपाईँहरूलाई देखाउन खोजेको कौसी खेती, यो कौसी खेती गरिरहनु भएको छ। आज तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू कौसी खेतीमा के के गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई देखाउँछु। उहाँसँग सयौँ चाहिँ फलफुलका आइटम र अरू चिजहरू रहेको छ, यो हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। ल अब यहाँ चाहिँ हामी कौसी खेतीको भित्र प्रवेश गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ यी बोडी, यहाँ त हजुरहरूले बोडी, आहा, यसरी चाहिँ कौसी खेती चाहिँ मजाले यहाँ हेर्नुहोस् रोपेर यसरी तपाईँहरूले टक्कसँग चाहिँ यो बनाउन सकिँदो रहेछ। यो बनायो भने चाहिँ विभिन्न कुराहरू चाहिँ आफ्नै चाहिँ थोरै जमिनमा पनि धेरै कुरा चाहिँ फलाउन सकिने रहेछ। यी माउरी पनि यहाँ फुलको रस चुस्न ए टोक्छ क्या चाहिँ आउने रहेछन् है। ए खोर्सानी, भ्यान्टा, सिमी, तपाईँलाई यो लिची, यो के हो, यो चाहिँ मकै। आज हामीसँग हुनुहुन्छ यो कृषि के अरे कौसी खेतीको चाहिँ विषयमा उहाँले लामो समयसम्म अनुभव बटुल्नु भएको हामीसँग हुनुहुन्छ आदरणीय अग्रज हुनुहुन्छ उहाँ चाहिँ ओम कुमार श्रेष्ठ हुनुहुन्छ। हजुर नमस्कार। हजुर हजुर, यो चाहिँ तपाईँले चाहिँ अब हामीले तलैबाट हेर्दै हेर्दै आयौँ, यो अद्भुत देखियो तपाईँको।
हजुर नमस्कार।
अब यो सात तल्ले घरमा चाहिँ विभिन्न आइटमहरू रहेको छ। यो कसरी चाहिँ तपाईँले चाहिँ यो कन्सेप्ट आयो यो कौसी खेती गर्नुपर्छ भनेर?
यो त म हाई स्कुल पढ्दाखेरि एकजना जेटिए अमेरिकन चाहिँ त्यो गाउँमा स्कुलको छेउमा बस्थ्यो।
हजुर हजुर हजुर
अनि उसले चाहिँ त्यो वरिपरि यस्तै ढुङ्गासुङ्गा थुपारेर त्यहाँमाथि माटो गरेर अनि बोट बिरुवाहरू के के जाति लगाएको थियो। त्यो पहिलो चाहिँ मलाई त्यहाँ त्यो परेको थियो।
हजुर
अनि पछिबाट चाहिँ म यहाँ काठमाडौँमा जागिरको क्रममा काठमाडौँमा आउँदाखेरि डेरामा बस्दाखेरि एकजना कृषि अधिकृत नै हुनुहुन्थ्यो, प्राविधिक अधिकृत।
हजुर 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 हजुर
उहाँको सानो कौसी, यो सानो ऊ जत्रो पनि थिएन। अनि त्यो कौसीमा सबै थोक उहाँ फलाउनुहुन्थ्यो, काँक्रा, मकैदेखि लिएर लौकाहरू होइन, रायो मुलाहरू।
हजुर हजुर
अनि त्यसबाट चाहिँ मलाई प्रेरणा मिलेको।
ओहो,
अनि मैले यो काठमाडौँमा कतै जग्गा सग्गा भएर घर सर बनाइएछ भनेदेखि म पनि यस्तै गर्छु भन्ने कुरो चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ मैले कल्पना गरेको थिएँ।
कल्पना गर्नुभयो।
त्यो लगभग
कति वर्षपछि पुरा भयो त्यो सपना?
40, 41 वर्ष अगाडिको कुरो हो त्यो।
सालदेखि अगाडि कुरो। तपाईँले चाहिँ यो व्यवस्थित प्रकारले गर्नुभएको चाहिँ कति भयो यो प्रकार?
ए यो त मैले यो घर निर्माणको क्रम सँगसँगै सुरु गरेको हो।
हजुर,
यो घर फिनिसिङ गर्नुभन्दा अगाडि नै मैले यो कौसीको अब उ गरिसकेको थियो।
अवधारणा विकास गरिसक्यो
अनि फिनिसिङ गर्दै जाँदाखेरि यो पनि अब भरिँदै गएको सँगसँगै हो।
सँगसँगै। ल हजुरले एकचोटि सर चाहिँ देखाइदिनु न के के छ तपाईँसँग, यो कसरी निर्माण गर्नुभयो भन्ने प्रकारले सर हजुर।
हजुर हजुर। अब यो चाहिँ अब मैले पहिलेदेखि नै कौसी खेतीको अवधारणा भएको हुनाले मैले घर निर्माण सँगसँगै यो क्यारी पनि मैले निर्माण गरेँ।
क्यारी भनेको कस्तो क्यारी भनेको यस्तो?
क्यारी भने यो अब यहाँ माथिबाट उँभो, अनि यहाँ माटो छ।
ओहो, भनेपछि यहाँ चाहिँ माटो छ, माटो छ।
माटो भन्नाले यहाँ खासै माटो छैन।
हजुर
यो चाहिँ कस्तो छ भनेदेखि यो घर बनाउँदाखेरिको धुलो मुलोहरू सङ्कलन गरेर त्यो सङ्कलन गरिएको थियो।
हजुर
अनि त्यसपछि अनि यो सुली सुलीहरू मलहरू मिसाएर यो भरियो।
हजुर हजुर
अनि त्यसपछि फलफुलहरू लगाइयो।
हजुर। अनि छ नि यो चाहिँ हजुरले चाहिँ यो मल राख्नुपर्छ, यो मलमा चाहिँ तपाईँको पानी पस्यो केही भयो भने यो पछि यो छतलाई चाहिँ असर पार्छ पार्दैन यो यहाँबाट?
यसो छ, यो छतलाई असर पर्छ भनेर, ढलानलाई असर पर्छ भनेर त्यहाँ यो के अरे उसबाट प्लास्टिक होइन, ढलानै गरेको छ मुनिबाट।
हजुर, प्लास्टिकको छाउनु छ।
यहाँ जराजुरीहरूले असर नगरोस् भनेर त्यहाँ पनि ढलानै छ। अनि त्यसमाथि यो तपाईँले देख्नुभयो त्यहाँ निकासको लागि त्यो ठाउँ ठाउँमा पाइप राखेको छ।
ए पाइपमा पल छ,
यी रातभरि परेका पानीहरू चाहिँ यो आफै आफै भएर जान्छ, यो निस्केर गइरहेको छ।
आफै रसाउँदै निस्किन्छन्। ए
अनि ठाउँ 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 ठाउँमा निकासको लागि त्यो राखेको छ, पाइप राखेको छ।
निकासको व्यवस्था गरिएको छ, भनेपछि पानी पर्दा पनि केही नहुने।
पानी परेको सिजनमा त्यो ठिँडी खोलिदिने, अनि पानी नपर्ने सिजनमा ठिँडी बन्द गरिदिएर राखिदिने।
नपर त्यो बन्द गर्ने। ए ल हजुर, अब के देखाउनुहोस् हजुरले यो कहिले रोप्नुभयो, के छ यो कुन बोट बिरुवाहरू?
यो चाहिँ अब पहिलेका पुराना बिरुवाहरू, ठुल्ठुलो बिरुवाहरू चाहिँ यिनीहरू मासिँदै गयो।
हजुर।
यहाँ पनि अब पहिले ठुलै ऊ थियो, आरू थियो, त्यसलाई उखेलेर अब यहाँ यी अब एभोकाडो, यहाँ एभोकाडो लगायो।
सिमीहरू लगाइयो। ए
यो आफैले ग्राफ्टिङ गरेर अब यो पलाउन सुरु गर्दैछ।
हजुर।
अब यो टुप्पाबाट यहाँ लगभग अर्को साल ठुलै भइसकेको हुन्छ।
ए
त्यो त्यत्रै होला। यो पोहोरको बिरुवा हो, अहिले यत्रो भएको छ।
हजुर हजुर।
फुलेको थियो तर दाना चाहिँ अडिएन यसमा।
अडिएन। ए
अनि अब यसपालि चाहिँ अब यहाँ अर्को ऊ छ, सायद अर्को सालमा एक दाना दुई दाना भए पनि लाग्छ कि भन्ने मैले आशा गरेको छु यहाँ।
यो नयाँ नयाँ। ए भनेपछि यो चाहिँ भनेपछि यो प्रकारको छ
यहाँ यो टायरमा, के अरे बाटामा यसरी रोपेको छ।
बाटामा।
अनि यो चाहिँ मलाई अरूलाई पनि मन परेन होला, यो घिउबडी पनि भन्छ होइन।
ए घिउ बढी। हजुर हजुर।
घिउबडी, यो घिउबडी बोडीमा मिठो बोडी हो यो, मलाई साह्रै मनपर्ने।
ए यो चाहिँ तरकारी खानलाई।
अब यो यही हो घिउबडी।
यो चाहिँ बिउको लागि राख्नुभयो क्या?
यो बिउलाई छोडिदिएँ अब मैले, यो नखाने, अब यो छिपिन लाग्यो।
बिउको लागि यो नखाने। छिपी छिपिन लाग्छ भइहाल्यो।
अनि यो चाहिँ अब मन पर्ने तरकारी
मनपर्ने। यहाँ के छ यो चाहिँ?
यो सुन्तला हो। यो
सुन्तला। ए भनेपछि काठमाडौँ पनि सुन्तला त हुँदै रहेछ त।
सुन्तला यो चाहिँ यो के अरे अरूतिरको सुन्तला त्यति मिठो हुँदैन।
गोर्खाको सुन्तला फेमस होइन, कता कताको सुन्तला?
यो भोजपुरको दिङ्ला भन्ने ठाउँको यो सुन्तला मेरो गाउँदेखि अलिक माथि पर्छ।
सुन्तला तपाईँको गाउँको पऱ्यो, अलि माथि पर्छ। ए
यो भोजपुर दिङ्लाकै सुन्तला हो यो।
यो चाहिँ हरियो गजबको ठुलै हुन्छ कि सानो सानो हुन्छ?
सामान्य अब बजारमा निस्किने नै हो हुन त, तर यसको त्यो धनकुटा र भोजपुरको सुन्तलाको बोक्रा चाहिँ पातलो हुन्छ।
सानो सानो हुन्छ। ओ मिठो स्वादिष्ट। हजुर
त्योभन्दा बाहिरको सुन्तलाको चाहिँ मैले अनुभव गर्दाखेरि अलिक बोक्रा बाक्लो हुन्छ, अलिक अमिलो पनि हुन्छ।
बाक्लो हुन्छ। अमिलो भन्छ। ए यहाँ चाहिँ यो पहिलो चाहिँ उसमा सकियो। यहाँ तल पनि छ होइन?
हजुर,
यहाँ तल के के रोप्नुहुन्छ हजुरले?
अब त्यहाँ त्यो स्याउ आरू हो त्यो, स्याउ आरू त्यो सिडलेस कागती हो, त्यहाँ सिड हुन्न।
स्याउहरू। ए सिड हुन्न त्यसमा, बिउ हुन्न,
अनि त्यहाँ अर्को यसै गरी ग्राफ्टिङ गरेको एभोकाडो त्यो सानो बढ्दैछ यस्तै।
बढ्दैछ। हजुर हजुर।
त्यसपछि यो मलेसियन आँप भन्छ, त्यो
मल्चिन आँप त्यो पनि छ बाह्रमासे।
चाहिँ अब बाह्रमासे किसिमको फल्छ।
हजुर। ए हलुवा बेर फलिरहेको छ, केही दाना र लिची खाइसक्यो।
अनि त्यसपछि यो हलुवा बेद हो, फलिरहेछ। यो लिची हो, लिची पनि फलेर खाइसकियो। यो ल्वाङ हो,
ल्वाङ भनेको ल्वाङ त्यो मसला ल्वाङ, त्यो कालो कालो हुने ल्वाङ।
मसला ल्वाङ, मसला ल्वाङ हजुर हामीले खान्छौँ नि कुतु कुतु त्यो।
ए खान्छ कुरकुर त्यो सासना जाओस् केही होस् स्वाद होस्।
अनि यहाँ फेरि अर्को यो एभोकाडो यसैपालि ग्राफ्टिङ गरेको त्यहाँ राम्रोसँग पलाउँदैछ, त्यहाँ पलाउँदैछ हजुर।
ए यहाँबाट चाहिँ सुरुवात भयो होइन? ए त्यहाँदेखि भयो आउँदै यो चाहिँ मौरी पनि पाल्नुभएको छ क्या त?
त्यहाँदेखि सुरुवात भयो हजुर। अब
मौरी पनि छ त।
मौरी यो फुल खेले, फुल भएको ठाउँमा त आउँछ नि मौरी बारुला।
हो हजुरले अब मौरी पनि गर्नु पर्यो।
अब त्यो मौरी मैले पालेको दुईवटा घार थियो, तर यो के अरे हिउँदको सिजनमा त्यो मऱ्यो, त्यो हुर्काउन सकिएन।
त्यति भएन। ए त्यहाँदेखि त्यसलाई हिउँदमा त चिनी खुवाउनुपर्छ भन्छ।
त्यो त्यो ड्रागन फ्रुट पनि त्यहीँ छ, अङ्गुर पनि त्यहीँ छ हजुर।
ए अङ्गुर। ए
अनि यसो हुँदै हुँदै फेरि ऊ त्यहाँ एभोकाडो नै छ।
दाख।
त्यो एभोकाडो चाहिँ अलि लामो खालको, यहाँ दुई तिन खालको एभोकाडो मैले रोपेको छु।
ओहो ल।
अनि त्यहाँ यो यहाँ दुई ठाउँ चाहिँ त्यो अलिक लामो हुने खालको एभोकाडो छ।
हजुर हजुर। ल अब यहाँ चाहिँ अहिले पहिला आउँदा अहिले चाहिँ मकै चाहिँ उमार्नु भएको छ हजुर,
मैले अगाडि मकै रोपेको थिएन, यसपालि चाहिँ मकै रोपेको फल्यो,
फल्यो। ओहो यो त सात तलामाथि चाहिँ मकै।
मकै पनि फल्दो रहेछ हजुर।
आहा, यो पनि उल्कै छ त।
अहिले हामी यही मकैको खाजा खान्छौँ।
आज आहा ल हामी मकै खाजा
ल हजुरहरूलाई यही आज यो मकैको खाजा खुवाउने, सात तल्ला माथिको मकै।
सात तला माथिको मकै। ल ठिक छ, यो पनि रमाइलो।
अब यहाँ हेर्नु, यो मलको व्यवस्था यहाँ योमा यसरी मल तयार हुन्छ अनि आवश्यकता अनुसार प्रयोग गरिने।
यो मलको व्यवस्थापन हजुर प्रयोग गर्ने होला। यो चाहिँ सब सम्पूर्ण तपाईँले यो किचनबाट आएको फोहोरहरूलाई मल।
किचन आएकोबाट आएको यो जति बोरा देख्नुभएको छ नि, यी जति बोराहरू भरिएको छ त्यो किचनको फोहोर मैला, सड्ने गल्ने जे जति छ झ्यास झुस यी सबै यहाँ माटो छैन यो घरमा।
हजुर। यी सब किचन यी आँप खाएको उ गर्ने सर्ने गर्ने सबै। ओहो
यसै गरी यो किचनबाट निस्केको फोहोर मैला सङ्कलन गर्दै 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 अब यो
ओहो भनेपछि माटो बिना नै चाहिँ पनि यो फलफुल यो उ गर्नै पर्ने रहेछ नि त, उब्जनी हुने रहेछ मजाले।
अब यो मल भएको ठाउँमा मलै मल भएपछि त माटो किन चाहियो र?
मलै हो किन चाहियो र, बस बस बस। ल यो चाहिँ अब यो
यो अब तिते करेला पनि फलेको देख्नुभयो।
बा कति चाहिँ खाउँ खाउँ लाग्छ त हरियो, बाफ ल
यो पिँडालु भइहाल्यो।
भइहाल्यो।
यहाँ यो तरुल छ। अब यहाँ यो के भन्छ यो अब लोकल तरुल,
तरुल, यो कुन तरुल? लोकल तरुल। म चाहिँ यो तल फल्ने हो कि माथि?
यो तल फल्छ, तल माथि पनि गेडागुडी त्यो लाग्छ होला।
तल चाहिँ गेडागुडी चाहिँ लाग्छ होला नै। हजुर, सानो होला रहेछ।
यहाँ यसरी लागिराखेको पनि छ यहाँ सानो, यो पनि अर्को सालको लागि बिउ हुनसक्छ।
ल हो रहेछ यो हो। ल गजब प्रकारको। यहाँ चाहिँ यो के फल्यो हजुर? यो अनार।
यो अनार, हजुर यो अनार,
आहा, यो अनार पनि विभिन्न प्रकारको अनार हुन्छन्, त्यसमध्येको एउटा चाहिँ भेराइटी अनार।
यो एक भेराइटीको अनार हो यो।
आहा, ल हाम्रो साथी त उता जानुभयो।
हजुर
ल सर र जाउँ त उता जाउँ।
हजुर
आहा, ल अब भनेपछि यो मान्छेले चाह्यो भने चाहिँ अनेक खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै नै उखानलाई तपाईँले चरितार्थ गर्नुभयो।
हो। इच्छा भयो भने घरमै सबै कुरो फलाउन सकिन्छ।
रोप्ने सकिन्छ।
अब अहिले तपाईँले हेर्दै जाँदाखेरि पहिले मैले लगभग 50 थरीको फलफुलहरूको बिरुवा लगाएको थिएँ, तर त्यो चाहिँ अब भौगोलिक उसको कारणबाट धेरै गर्मी हुने ठाउँमा लगाएको पनि मऱ्यो, धेरै जाडो ठाउँको पनि हो।
हजुर, कारणले मऱ्यो।
अब यो
यही मौसम अनुसार चाहिँ
मौसम अनुसारको हुनेहरू चाहिँ हुन्छ। र विशेष गरी अब यहाँ हुने चिज भनेको यो आरु, हलुवाबेद, यिनीहरू मध्येमा यो एउटा एभोकाडो।
आरू एभोकाडो।
अहिले चाहिँ अब मैले बसी विशेष हजुर
अनि यो चाहिँ यो यहाँ हेर्नु त, यो सुन्तला यो के हो? यो सिडलेस।
त्यो सिडलेस कागती
यो कतिजनाले छ नि यो छोयो भने चाहिँ मर्छ यस्तो भन्छन्, यो सत्य हो कि होइन?
खै अहिले अब धेरै वर्ष भइसक्यो खाएको खाएकै छौँ क्यारे,
होइन, अब कोही कोही मान्छेको विश्वास के छ नि, यस्तो यो चिचिलोहरू चाहिँ छोयो भने कुहिने झर्ने भन्ने चाहिँ भने छुँदा पनि हुन्छ।
खै त्यो त मैले महसुस गरेको छुइनँ। हुन्छ हुन्छ, छुँदा हुन्छ।
ए धेरै मान्छेले मैले चाहिँ ए नछुनु है, नछुनु है, यो छोयो भने चाहिँ कुहिन्छ, झर्छ, मर्छ,
त्यो छुँदाखेरि मान्छेको निमट्ने बानी हुन्छ, चलाउने खेलाउने बानी हुन्छ, त्यसले गर्दाखेरि त्यो भने होला।
त्यो चाहिँ गर्नु भएन। ल यो चाहिँ यहीँको यो कागती हो कि कुन ठाउँको हजुर? यो
यो त अब खै यसको इतिहास त मलाई त्यति थाहा छैन।
ल्याएर रोपियो फल्यो।
जे आएर अब यहाँ साथी एकजना साथी हुनुहुन्छ, उहाँसँग भएको चिजहरू कहिलेकाहीँ नयाँ नौलो चिजहरू पनि बोलाएर पनि दिनुहुन्छ। त्यसै गरी मलाई यहाँ माथिको साथीले दिनुभएको हो।
प्लेन पनि यहाँ त धेरै आउँदैछ,
ओ एकदमै यो यसको
आवाज चाहिँ मजाको आउँदैछ। ल डिस्टर्ब गरेर हुन्छ।
प्लेनले डिस्टर्ब गरिराखेको हुन्छ।
यो अब त्यो बोडीको अघि नै विषयमा हामी चर्चा परिचर्चा गरेका छौँ।
बढी भइसक्यो। यहाँ फेरि राम्रोसँग सर्दैछ यो एभोकाडो
यो सर्दैछ, यसले चाहिँ आफ्नो रफ्तार लिँदैछ।
लिँदैछ।
यो चाहिँ अब
तपाईँ अर्कोचोटि आउनुभयो भने यो रुख बनिसकेको हुन्छ।
रूप भन्छ भनेपछि यसलाई चाहिँ सामान्य भाषामा यसलाई जोडेको होइन, ग्राफ्टिङ भनेको चाहिँ कलमी गरेको, एउटा बोटबाट अर्को बोटबाट ल्याएको चाहिँ नयाँ प्रकारले
यो ग्राफ्टिङ गरेको भन्छ नि, कलमी गरेको। नयाँ के अरे नयाँ नयाँ बिजु बिरुवाबाट फलिराखेको पुरानो बोट, पुरानो बोटको टुप्पो, त्यसले गर्दाखेरि अब यो अर्को साल चाहिँ अब यो फल्छ, चाँडै फल्छ।
पुरानो बोट ल्याउने, जसले गर्दा फर्न चाहिँ फल्छ, चाँडै फल्छ नि यसले कारण। अब यो पुरानो चाहिँ बोट भयो भने चाहिँ अलिक कम फल्छ, के अरे समय लाग्छ,
सम्भवतः अब यो नयाँ उसबाट गर्न त 4-5 वर्ष लागिहाल्छ, 4-5 वर्ष 5-7 वर्ष।
लागिहाल्छ। तर यो भयो चाहिँ एकै वर्षमा फल्ने भयो।
तर अब यो तपाईँको अब अर्को साल हुनसक्छ फुल्छ, नभए 1-2 दाना 2-4 दाना भए पनि लाग्छ भन्ने आशा गर्छु म, किनकि यो फलिराखेकै हाँगा ल्याएको हो यो।
ए ल ओ भनेपछि कलमी गर्दा त्यो फाइदा हुन्छ।
हजुर, कलमी गर्दाखेरि चाहिँ तुरुन्त तुरुन्ती, हजुर कलमी, हजुर।
ल तुरन्त तुरन्त चाहिँ खान सकिन्छ। त्यसैले कलमी चाहिँ महत्त्वपूर्ण रहेछ यो उसको लागि,
अनि त्यो धेरै ठुलो बोट पनि नहुने,
नहुने ठ्याक्कै हुने फल चाहिँ रोप्न मिल्यो, गर्न मिल्यो।
अनि हामीले गमलामा पनि लगाएर गर्न मिल्ने।
यो के हो हजुर? यो
यो नि हलुवाबेद हो। यो के यसलाई जापानी हलुवाबेद भन्छ।
के यो सरेन क्या हो? यो त
यो सर्दैछ, यो अलिकति यसको यो छाया परेर होला, अलिकति, अलिकति।
छायाले चाहिँ यो अलिक पातहरू चाहिँ अलिक ऊ भएछ। अनि यो के हो?
यो कुमारी आरु भन्छ अलिक।
यो फुल हो, यो कुमारी आलु,
यो त फुल हो, यो त फुल हो, भाले फुल कि के भन्छ यसलाई।
आरु आरु आरु।
यो आरु, यो आरु।
यो चाहिँ अब फल्दै जान्छ।
अब यो
तपाईँले यो झाङ भयो भनेर।
यसलाई झाङ भयो भनेर यसलाई यहाँ राखिदिएको हो।
अनि यो झाङ हुँदा यो किरा फट्याङ्ग्राहरू सर्पहरू त्यस्ता बिच्छीहरू आउँछ आउँदैन?
सर्प बिच्छी त अब यहाँ अब सम्भव छैन होला।
छैन, सम्भव छैन। सर्पहरू
सर्प पनि अब माथि कसरी आउने होइन, सर्प बिच्छी चाहिँ अब यहाँ त्यस्तो त छ।
यो माथि कसरी आउने?
चराचुङ्गी चाहिँ प्रशस्त आउँछन्, मान्छेले भन्दा पहिले उनीहरूले पाकेको फलहरू चाहिँ भ्याइसक्छन्।
बिहान बिहानै कराउँछ। ए
त्यो मध्येको एउटा जापानी नासपाती थियो है, त्यो के अरे खानै नपाइकन त्यो पहिले अब त्यो के अरे चराचुरुङ्गी र कागले उसले अनि अरिङ्गल, विशेष गरी अरिङ्गलले त्यो खाएर दोस्नो पारेर त्यो आफूले खानै भ्याइएन, खानै पाइएन।
त्यो खाएर सक्दै। हजुर, अरिङ्गल, अरिङ्गलले खान्छन् है, धुस्नो पाऱ्यो। ए ल, त्यो तपाईँले प्रकृतिका चिजबिजलाई पनि चाहिँ खाना भए पनि तपाईँले चाहिँ एउटा एक प्रकारले अभिभावकको भूमिका खेलिदिनु भएको छ।
हजुर हजुर, यसो छ।
ल, यसमा अब आइहाल्यो। अब यहाँ
यो पनि यो अम्बा हो, यो केजी अम्बा हो, 900 ग्रामसम्म फलेको हो।
केजी अम्बा, यो चाहिँ यो अम्बा चाहिँ अब फल्ने क्रम जारी छ।
हजुर, अब फल्ने क्रम छ। यसपालि पनि अब यो पातलो पातलो भएको हुनाले ठुल्ठुलै दाना होला।
ल, यो घारीभित्र हामी पस्यौँ त रमाइलो हुनेछ यस्तो घारीमा त।
हजुर
आहा, अब त यो चाहिँ के हो?
ल,
यो चाहिँ यो अचार खान्छ होइन?
यसलाई के यो अचार खाने के अमिली पनि भन्छ कि अमिली के के भन्छ यसलाई, रुखभेँडा पनि भन्छन् के अरे, गोलभेँडा रुखभेँडा के के भन्छ।
के भन्छ यसलाई चाहिँ? अमिली रुखभेडा, गोलभेडा पनि भन्छन् होइन? रुखभेडा, गोलभेडाकै प्रकारको सो दिन्छ।
अब
आहा, ओ
के छ?
कुहे छ
हो, यो के हो? ओहो, कमिलाले अन्जिर हो, तर किरा होइन नि त यो।
अन्जिर।
अन्जिर त किरा जस्तो देखिने भित्र, तर किरा चाहिँ होइन।
यो किरै त होइन, तर यहाँ कमिलाहरू लाग्यो। अब यसलाई खानुभन्दा फाल्नु नै राम्रो होला।
फाल्नु सबभन्दा बेस्ट मल हुन्छ यो अन्जिरको चाहिँ।
यहाँ यी अरू फलिरहेको छ है।
यो अन्जिर खाँदा के फाइदा हुन्छ?
यो अन्जिरमा चाहिँ हेमोग्लोबिन बढी हुन्छ।
बढी हुन्छ
हेमोग्लोबिन कम हुनेहरूको लागि चाहिँ डाक्टरहरूले सायद यो खाने सल्लाह दिन्छन् है।
यो अन्जिरको। ए ल, अन्जिर हामीले खान पाएन। ल, अरू के छ त हजुर यसमा?
अब यो पेपिनो मेलन अब तपाईँहरूले देख्नुभएकै फल हो पेपिनो मेलन।
के हो यो? ए यो चाहिँ के हुन्छ यसमा चाहिँ? टोक्यो क्या तपाईँलाई?
ऊ त्यो यो
टोक्यो जस्तो कमिला पसेको छ अघि नै मार्नु मार्नु झऱ्यो क्या।
कमिला पछि जस्तो छ
टिपेलाई हो, एउटा टिपेलाई
हजुर।
खानु त कस्तो हुन्छ ल हाम्रो यहाँ ल ल, खानु त कस्तो हुन्छ?
त्यो काँचो खाँदाखेरि काँक्रोको स्वाद आउँछ,
अलिक पाकेपछि बदाम जस्तो।
होइन पाकेपछि चाहिँ मेवाको स्वाद आउँछ।
ए हो र, यो टोक्यो क्या त?
यसमा विषादी त केही पनि छैन नि है, पखाल्नु पाल्दा यसमा विषादी त छैन नि।
यहाँ अलिअलि उ गरेछ है, छैन छैन, यहाँ विषादीको कुरै नगरौँ।
कस्तो छ? ओहो हो, हाम्रो सरले आउँछ। कस्तो छ ल भन्नु त?
दामी छ, दामी छ।
दामी छ है। आहा, कति मजाले खाएको यार तपाईँले त। एक गाँसमा खानुभयो त
मिठो हुँदो रहेछ,
हो?
तपाईँ पनि खानुहुन्छ?
मनी खाउँछ एउटा?
ल आफै टिपेर खाऊँ।
ए यहाँ त है, कहाँ छ यार यहाँ पाकेको
अलिक रातो रातो भएको हेर्नु।
रातो रातो भएको
ऊ यो सानो सानो छ, रातो रातो भएको
यहाँ छ, यहाँ ए भित्र।
टिपौँ।
ल एउटा टिपौँ है त्यसलाई। ए यो चाहिँ ऊ भएछ, यो टिपौँ
हुन्छ हुन्छ जुन।
ल्याउनु त सर यो। अब यसलाई पखाल्नु पर्छ पर्दैन हजुर?
अब यो सधैँ पखालिएको पखालिएकै छ, यहाँ कहाँबाट फोहोर मैला आउनु र?
उहाँ पखालेको छ अहिले पुरै यहाँ त अब होइन, नेचुरल पानीबाट पखालेको, हामीले त्यो पखाल्नु आवश्यक देखेनौँ। एयरपोर्ट त छ्याङ्गै देख्दो रहेछ यहाँबाट हेर्दै सर।
छ त नि। अब है अहिले त पुरपार गरेर झन् नजिक नजिक आइरहेछ एयरपोर्ट।
ओहो, नजिक नजिक आइरहेछ है। ओहो वा, यो सर यहाँ हेर्नुहोस् है, यो के रे यो हामीले खाने
पेपिनो मेलन
पेपिनो मेलन,
मेलन नेपालीमा के भन्छन्?
नेपाली नाम
यसलाई भियतनामी खरबुजा पनि भन्छन् कसैले।
वा यार
रसिलो हुन्छ क्या, सुगर प्रेसरलाई राम्रो गर्छ भन्दो रहेछ।
है, वा। ल प्लेन उड्यो हजुर, 10-10 मिनटमा उडिरहेछ क्या हो।
मिनटै पछि उडिरहेको हुन्छ।
हुन्छ यो नेपालको बुद्ध यार
बुद्ध एयर।
ल ठिक छ। अब यो
यस्तो यो कलिलो खाना पनि यो पनि मजा आउँछ। मैले टिपेँ ल,
खाँदा त कस्तो छ? यो पनि खाँदा हुन्छ? ओहो, उल्कै रहेछ यार।
स्वादिष्ट हुन्छ नि यो त कलिलो त।
ल तपाईँलाई खाना दिएर रहेछ। ल यो चाहिँ खोर्सानी भइहाल्यो। यो चाहिँ के भन्ने फेरि?
त्यो मुन्तला।
मुन्तला। यो चाहिँ सानै रहेछ। यो ठुलो हुन्छ? ठुलो
यो हुँदा यसो के अरे सानै हुन्छ यो।
यो सानै हो,
अब यो अलिक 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 बढ्छ, अलिक बढ्छ।
अलिकति चाहिँ थोरै बढ्छ भने यो चाहिँ यस्तो हिसाबमा। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ भएन होइन, यो फल चाहिँ लागेन,
यो फुल्न चाहिँ फुलिराखेको हुन्छ, अडिएको छैन।
तर फल अडिएन।
फल अडिएको छैन।
यो के त ल त यसलाई चाहिँ केही न केही त भयो होला।
यसलाई अब के भएको
यहाँ चाहिँ अब तपाईँले सिमी सिमी रोप्नुभएछ, यसो छ।
बोडी सिमीहरू छ। अब यो
यो अब यो भर्याङ पनि चाहिँ कहाँबाट ल्याउनु भयो त्यस्तो उल्किएर छ?
भर्याङ पनि यहाँ अगाडि ऊ थियो, उसले छोडेर गएको हुनाले यहाँ प्रयोग भएको छ।
यहाँ प्रयोग भयो भने यो त आधुनिक घरमा चाहिँ एकदमै पुरानो स्टाइलको भर्याङ पनि गजब छ यो। आहा, त्यो गाउँघरको याद आउने झझल्को दिने यो भयो। यो चाहिँ के हो यो?
त्यो के अरे कुरिलो, कुरिलो
ए कुरिलो हो। यो कुरिलो त एकदमै महँगो छ त हो। यो चाहिँ अब यहाँबाट चाहिँ ऊ हान्छ, पलाउँदै पलाउँदै आउँछ।
पलाउँदैछ। अब एक दुई दिनमा त्यो डुकु खान मिल्छ।
ए यो चाहिँ राम्रो हो यो स्वास्थ्यको लागि। ल सक्यो। अब हामी उहाँको चाहिँ अर्को अन्तर्वार्ता लिनेछौँ। ल यहाँ ठ्याक्कै यता चाहिँ यो बौद्धको चाहिँ स्तूपाको त्यो चुचुरो के भन्छ त्यसलाई, गजुर चाहिँ
हजुर
स्तूपाको गजुर।
यो चाहिँ कफनको भयो होला, कफन होइन।
आरए गयो,
अब यो नेपालमा उडेको कि यो बाहिर
आरए
बाहिर इन्टरनेसनल।
हो? अनि यहाँ चाहिँ अब यो के अरे सल्लो भयो
सल्लो।
सल्लीपिर सल्लो,
सल्लो सल्लो। यो चाहिँ यो तलको
ए त्यो त लौका
लौका पनि फल्दैछ,
फल्दैछ, 5-7वटा खाइसकियो।
आइसक्यो। ल यस्तो राम्रो हेर्नुहोस् त, यो मान्छेको आँट हौसला होइन, मेहनत परिश्रम गऱ्यो भने चाहिँ के चाहिँ नहुने रहेछ त। सम्पूर्ण कुरा चाहिँ आफ्नै बारीमा फलाउन सक्ने क्षमता मानिसमा हुने रहेछ। अर्को अब यो पाटो
ल यतै बसेर उहाँको फोटो अन्त गर्छु। म तलबाट स्ट्यान्ड लिएर आउँछु।
मकै भइहाल्यो।
तपाईँको पनि स्ट्यान्ड ल्याउने हो विश्व सर?
हुन्छ नि, ल्याउनु न।
ए तपाईँले यहाँ एभोकाडो एभोकाडो अहिले यहाँ भर्खर रोपेको छु।
हजुर, यहाँ फल्दै
तपाईँ अर्को सालतिर चाहिँ एभोकाडै एभोकाडोको बोट देख्नुहुन्छ।
ल यो काट्दै भइहाल्यो। यो हिँड्ने बाटो राख्नुभयो तपाईँले, फेर्नु त पऱ्यो होइन।
हजुर, ए चप्पल लाउनु भएको हुन्छ नि, आमामा यहाँ खाली खुट्टा रहेछ त।
यो खाली खुट्टामा हिँड्न मजा आउँछ नि। यहाँ रहेछ नि त एभोकाडोको
जताततै सबै एभोकाडो। यो अरू अरू बिरुवाहरू मासेर अब एभोकाडोलाई बढ्यो।
कलमी गरेको
यी जम्मै ग्राफ्टिङ गरिएको हुन्।
ग्राफ्टिङ गरेको हो। मजाले चाहिँ पहिला चाहिँ काट्ने, अर्को बिरुवाको फलेको बिरुवाको ल्याउने, अनि त्यसपछि त्यसलाई मिलाएर
यी फलिरहेको पुरानो पुरानो बोटको हाँगाहरू ल्याएर नयाँ बोटमा गाँसिदिने।
ल्याएर चाहिँ अनि टेपले टाँसिदिने होइन। केही अरू मलम सलम लाउनुपर्छ यिनीहरूलाई घाउ जस्तो।
यसलाई अलिकति कोट्याउने दुवैतिर, अनि टक्क गरेर अनि बेरिदिने,
हजुर, टक्क मिलाइदिने, बेचिदिने। यो उसले प्लास्टिकको टेपले चाहिँ बाँधिदिएपछि उनीहरूको चाहिँ सर्छ।
प्लास्टिक टेप बाँधिएपछि उ भयो।
यो पनि अद्भुत छ।
हजुर,
ल यो पनि सबै त्यस्तै।
यो सबै
यो के हो नि, यो पनि त्यही हो।
यो त्यो एभोकाडोकै हो। अब यो अलिकति ठुलो भएपछि यसलाई पनि यसै गरिदिने, ग्राफ्टिङ गरिदिने।
यसै गरेपछि ग्राफ्टिङ गर्ने। अनि यो हावाहुरी आउँदा उता लड्दैन,
घरिघरि ठुलो हावाहुरी आयो भनेदेखि ढाल्छ, ढल्छ,
ढाल्छ। ढाल्यो भने त यहाँ के छ तल
तल बाटोमा पुग्छ।
बाटोमा उसो मान्छेले लाग्ला नि,
लागे पनि अब ढुङ्गासुङ्गा होइन, माटो हो, फ्यात्याक्क हुन्छ नि।
माटो ल त्यो पनि त रमाइलो हो। आहा, यो प्रकारको हाम्रो
के कोठामा बस्ने?
कोठा बस्ने के गर्ने सर?
होइन, यहीँ बसौँ।
यहीँ बस्नु।
यहाँको
यताबाट स्वाट्टै जाने सिधै।
होइन, यता ऊ मित्र पार्क।
यसरी निस्केर ल आइज लाग्यो।
हजुर, हस्, हाम्रो लागि हामी।
ए बुढा मान्छेको जग्गा। हाम्रो वरदानलाई, ज्ञानलाई, बुद्धिलाई मल्टिप्लाई गर्नु पर्यो। ओहो के हो सर यो त यार। ल है साथीहरू, अब हामी चाहिँ यहाँबाट ललितपुर पुग्नेछौँ।
सरर जानेछौँ। यी रोड चाहिँ राम्री छ। हो चाहिँ यहाँबाट चाहिँ कति मिनट लाग्छ थाहा छैन। ओहो, पहिलाको तुलनामा राम्रै रोड बनाएको छ नि सर, पहिलाको तुलनामा राम्रै रोड बनाइरहेको छ त।
हजुर हो नि,
तलैबाट होइन?
तलबाट
ल बिस्तारै जाउँ। यो गाडी पनि इपी गाडी हो?
टिभी हो नि सर।
हो, स्कुलहरूले त अब यहाँ भ्यालीभन्दा बाहिर जानु पर्दैन
भ्याली बाहिर जाने नि छ सर यो गाडी।
हो र?
यो गाडी इलामसम्म पुग्ने गाडीहरू छ।
अनि चार्ज गर्नुपर्दा बिच बाटोमा चार्ज गर्नु पर्यो।
बाटोमा 3-4 ठाउँमा गर्नुपर्छ।
ए ओहो ओहो हो हो, ल है साथीहरू, अब हामी चाहिँ यो ठ्याक्क कोरिडोर, यो कुन कोरिडोर सर? यो बागमती, यो बागमती कोरिडोर, बागमती कोरिडोरमा हामी हिँड्दैछौँ।
बागमती कोरिडोर
ल न सर, यो त रोडभन्दा बढी चाहिँ यो मान्छे हिँड्ने बाटो हेर्नु न कति ठुलो।
यो राम्रो हो नि सर।
ल बानेले बनाउन खोज्दा यस्तै होइन,
यस्तै हो न्यु रोडलाई पनि बनाउनु खोजेको।
मान्छे चाहिँ एकदमै स्वतन्त्र प्रकारले हिँड्नुन्, हो बढी स्पेस
स्वतन्त्र पाराले हिँड्नु न्यु रोड त मार्केट एरिया भयो नि त, सपिङ एरिया भयो नि त।
हो।
ट्याक्कै एक ठाउँमा पार्किङ बनाइदिने अनि टक्क हिँड्दै हिँड्दै जाने, आफ्नो सामान किन्ने आउने गरोस् भन्ने हो।
ए हो,
अहिले त भित्र लग्यो बाइक राख्ने ठाउँ छैन, गाडी राख्ने ठाउँ छैन, सडकमा राखिदियो आएर ट्राफिकले गीत काटिदिन्छ, त्यो नहोस् भनेर हो क्या उसले गर्नु परेको।
ठाउँ छैन हो। अनि स्थानीय मान्छेले किन विरोध गरेका छन्?
होइन अब त्यो एरिया बिजनेस एरिया मात्र नभएर
त्यहाँ अब पार्किङ गर्न पाइएन, रेसिडेन्सियल एरिया हो भयो, त्यो कारणले पनि है
गर्ने एरिया पनि त भयो नि। त्यो भएपछि अब घर जग्गाको सस्तो हुने भयो, त्यो हिसाबले पनि होला।
विरोध गरेको होइन। अब त्यो पार्किङ गर्न पाएछ, गाडी कहाँ राख्ने
पार्किङ कहाँ राख्ने भन्ने तनाव होला।
हो,
अब अहिले घरको आँगनमा लगेर कुनामा बाटै बन्द गरेर होइन राख्न पाइएको छ,
पाइएछ, त्यो पाइएन भन्ने कुरो चाहिँ उनीहरूको पनि आफ्नै समस्या रहेछ होइन।
आफ्नै समस्या छ।
हो, अब अनि के हाम्रो बालेनज्यूले चाहिँ के अब के गर्ने चाहिँ निर्णय गर्नुभयो त अब?
बनाउँछ होला नि, अब अदालतले उठिसकेको छ, साथ दिइसकेको छ। अब गृह मन्त्रालयले कतिको साथ दिन्छ भन्ने हो होला। गृहले प्रहरी सहरी पठाएर राम्रो स्कर्टिङ गरिदियो भने त टाइममा बनाइहाल्छ नि त्यसले। तर त्यहाँ बाटो पुरै बन्द गर्न खोजे नि होइन नि, उसले त बाटो अलिकति सानो गराउनु मात्रै खोजेको हो क्या। पार्किङमा कभर गरिरहेको ऊहरूलाई
थोरै सारेर खोजेको त हो नि, कति इन्ची हो?
3 फिट 4 फिट होला, दुईतिरबाट 2-3 फिट होला।
ए खासै त भयानकै घरै भत्काउनु त खोजे त होइन नि।
होइन
ल बाँदरहरू त यार खतरनाक छ त यार यहाँ त। ल यहाँ त ऊ यो अँ
जङ्गलमा उतापट्टि एउटा कुटीमा त्यो मैले तपाईँलाई भनेको थिएँ नि राजाको नाति त्यो बस्छ।
अँ अँ
2-3 दिनपछि तपाईँहरूमा आएर गर्नुपर्छ त्यहाँनिर।
ल अनि त्यो राजाको नाति किन यहाँ बस्यो त?
हजुर
के राज्य बोल्छ त्यसले?
होइन बुझिएको छ बुझ्न त।
अँ
अब त्यो त जोगी भएर बसिया हो क्या,
ए
साधु भएर
बेचरा, अब उनीहरूको आफ्नै दुनियाँ हुन्छ होइन,
हो। ट्याक्क जङ्गल अब खाने, गाँजा खाने, त्यहीँ लम्पसार पर्ने,
रमाइलो गर्ने।
रमाइलो।
ल ठिक छ। ल खोला गयो अब पशुपतितिर गयो होइन सर? जङ्गल थिचोलेर यो पहाड थिचेर जान्छ। अरे धुलो उडाएको थियो यार गाडीले त। ओहो ओहो हो हो हो, ट्राफिक दाइ। ल यो चाहिँ हामी गैरीधारा।
हजुर
ठाउँको नाम के हो यो?
के भन्छ गुहेश्वरी भन्छ कि
गैरीधारा के भन्छ यसलाई?
मित्र पार्क भन्छ माथिलाई चोकलाई।
मित्र पार्क भयो यो त। यहाँ अघि पानी पऱ्यो जस्तो लाग्यो।
ओहो के हो त, रोकायो त यार साथीहरूले त। हामी के सिधै जाने हो?
सिधै जान्तिर होइन, अब उता ऊबाट गौशालाबाट।
ए ए गौशालाबाट ठ्याक्कै। ल जाम छ त यार। आया ल आयौँ हामी चाहिँ मित्र पार्क। यहाँबाट सरर जाउँ त्यति। ल यहाँ ठुल्ठुलो गाडीले चाहिँ अलिकति जाम गरेको अवस्था छ। ल यहाँको पुलबाट माथि जाने हो। ल प्रहरी दाइ रिसाएर फायर हुनुभएछ। ल ठिक छ केटाहरू भने त्यहाँभन्दा त यहाँ लियो भने नि भित्र, यहाँ ठिक छैन अन्तर्वार्ता भित्र।
हजुर।
ल खै अब यहाँबाट हामी यताबाट जान्छौँ। ल ल भिडभाड धेरै छ। अब कति बेला पानी परेको छ, यहाँ पुरै रेनकोट लगाएर छ। अब हामीलाई चाहिँ जान दिएको अवस्था छ। हामी यहाँबाट चाहिँ सरर चाहिँ रातो पुलतिर लाग्नेछौँ। ओहो ओहो ओहो, बिस्तारै है बिस्तारै बिस्तारै है साथीहरू, खाल्टा खुल्टी धेरै छ। वाह, ओहो बिस्तारै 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 बिस्तारै। ल खाल्टो यहाँ चाहिँ पुरै छ त हौ। ए धेरै खाल्टो छ यार यहाँ पनि। ल हेर्नु त यहाँ खाल्टोको जताततै यत्र तत्र सर्वत्र खाल्टै खाल्टो। अलिकति राम्रो छ रोड हेर्नुहोस्, नत्र भने त खाल्टै खाल्टो। हो ल हाम्रो दाजु जानुहोस् है, जानुहोस् हजुर जानुहोस्। यहाँबाट जाउँ। ल आइपुग्यौँ हामी धोबीघाट।
अघि चाहिँ बागमती कोरिडोर थियो, यो धोबीघाट। ल ल है ल है, बिस्तारै जाउँ बिस्तारै जाउँ बिस्तारै जाउँ। Build your dreams. गाडीको गजेसमा पानी पानी पर्ला जस्तो छ।
हेलो, म अहिले अनामनगरमा छु।
राइट,
म घर फर्किन लाग्छु।
पानी पर्ला जस्तो छ है साथी हो। हाम्रो साथीहरूले ल्यायो बाइक।
कुन हस्पिटल?
बिस्तारै बिस्तारै, टन टना टन।
ए हजुर, थाहा छ।
ल यहाँबाट यो पुल मुनिबाट जानुपर्छ।
कसलाई? हाम्रो बुवालाई?
ल यो पुरानो पुल मुनि छ। ओहो
ए, कति बेला जाने? ए, केमा? एम्बुलेन्समा आइरहेको कि केमा?
ओहो,
ए,
के भएछ साथीले?
कहाँ आइपुग्नुभयो त? त्यो हातहरूमा त्यो रगत नसर्ने गरी बाँधेर लिएर आउनु भन्नु नि त्यो। ए हजुर, अनि फेरि धेरै टाइट गऱ्यो भने हातै नचल्ने होला अनि कि ठिक छ नि त्यो जोस बिच मासतिर सरेर नजाओस् भनेर। ठिक छ, उनीहरूले राम्रैसँग गरेको होला। हुन्छ, आइपुग्ने बेला मलाई कल गर्नु, म पनि आउँला।
यहाँ पानी परेर छ,
हुन्छ हुन्छ
ठिक ठिकै पानी परेछ।
हजुर।
कसलाई के भयो सर?
ससुरोलाई सर्पले टोक्यो है काठमाडौँ लिएर आउनु चाहिँ।
ओहो,
लेखमा टोकेको सर्प त्यो विषालु त होइन होला, हात सुन्नियो अरे।
अँ त्यो पनि त झार्नु पर्यो।
अनि
ए
चिसोमा त विषालु सर्प हुन्न नि त,
ए त्यो पनि यसो हरिया होला, हरिया हौ।
त्यस्तै केही होला। हरियो पनि विषालु त विषालु नै हुन्छ।
अलिकति हरियाको अलि चाहिँ चहल पहल हुन्छ नि त।
अँ, घाँसै घाँस टाइममा।
अँ घाँस काट्नु यसो घाँस काट्न गयो, यसो केही निकाल्न गयो भने।
अँ,
वाह, अहिले त मान्छेहरूलाई यो सर्पले पनि त तराईमा धेरै समस्या गरिरहेछ नि।
हो,
अहिले त जिल्ला जिल्लामा खोले हुन्छ होइन,
रामेछापमा मन्थली लान पर्छ जिल्ला अस्पताल जानलाई।
2-3 घन्टा लाग्ला।
मन्थली जानभन्दा यता आउनु नजिक पऱ्यो फेरि।
ए हो, त्यसो भए यहीँ ल्याउने नि। ओइ ओइ,
मन्थली गयो भने 2 घन्टा जति लाग्ने भयो। अब उता फेरि कुलिने मान्छे कोही हुन्न, 2 घन्टामा काठमाडौँ आइपुग्छ।
हो यहाँ भएपछि त हो
काठमाडौँमा भयो भने बजार सबै यतै छ, अनि
हो नि, स्याहार सुसार हुन्छ।
सजिलो हुन्छ भनेर।
हो ल, त्यो पनि राम्रै हो। ए हे, पानी त दोहोरो परेछ क्या यहाँ।
मजाले पऱ्यो त के अरे पानी।
अघि नै हामीले त्यो कालो बादल देखिरहेको थियौँ उताबाट, केटाहरूले पुरै पानी पोखिरहेछ त।
अँ।
ल यो पनि गुड आइडिया, इजी प्रकारको छाता ठिक छ यार। एउटाले छाता समाउने, एउटाले साइकल हाँक्ने।
पानीको पानी पर्यो। यो माइकहरू वाटरप्रुफ हुन्छ हुँदैन?
माइकहरू त वाटरप्रुफ त छैन होला नि तर।
कहिलेकाहीँ चाहिँ त यो पानी पर्दाखेरि चाहिँ मान्छेले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। खाल्टा
खासमा क्यामेराहरू पनि अब एक्सन क्यामेराहरू गोप्रोहरू मात्रै हो, अरू क्यामेराहरू वाटरप्रुफ छैन।
एक्सन क्यामेरा चाहिँ कसरी बनाएको छ म वाटरप्रुफ?
खै
ल हामी आइपुग्यो बानेश्वर। बानेश्वरको यो पुल यसले यता लग्ने भयो, हामी यता सिधै जाउँ। ल खोला बढिरहेको अवस्था छ। ल यहाँ चाहिँ हल्का जाम हुन्छ। ए साथीहरूले पेलेर लगायो त यार। ओहो पानी चुहिरहेको छ त सर, के हो यो? पानी भर्खरै रहेछ क्या?
त्यही जस्तो छ।
हो खोला ठिक छ यार अहिले, यति चाहिँ सधैँ हुनुपर्ने
लास्टमा अहिले त घटेछ है।
होइन, यतिको त सधैँ हुनु पऱ्यो क्या।
यत्रो पानी सधैँ भयो भने खोला धेरै फोहोर पनि हुन पाउँदैन कि।
हो नत्र भने त होइन फोहोरै फोहोर हुन्छ नि यार। यो अलिकति आछु छु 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 ल है सर बुटोल हाइड्रो पावरको बिल्डिङ यो हो, अगाडि देखेको। बिस्तारै जाम छ, जामबाट छुटकारा पाऊँ। ल साथीले के लगेको यार यो। ल तपाईँले यहाँ आउने इन्द्रेणी भन्ने चाहिँ तपाईँले सुन्नुभयो होला, यहीँ छ नजिकै। यो न बिल्डिङ हो इन्द्रेणी सांस्कृतिक विकास केन्द्र, यही हो। ल ल अब लामो समय जाम भएछ होइन, पानी परेको कारणले होला क्या हो। ल बल्ल बल्ल आयो यार। ल यो गाडीले ल्यायो। ल चारतिरबाट आएको छ यार, एकतिर दुईतिर तिनतिर चारतिर। पुल छ एउटा, पुलले पनि कति धान छ यार। बाफ्रे बाफ्रे, एक इन्ची तल माथि होइन गयो, ठोक्यो यार। वेट बाफ्रे बाफ, इन्च इन्च नापी नापी हाँक्नुपर्छ यार। ल धन्न यताबाट आएर हिँड्छ, यताबाट पुरै बन्द गरेको छ। ल यसको अर्थ के भन्दाखेरि यहाँबाट नै हामी जान सक्छौँ भन्न खोज्नुको अर्थ हो।
ल हामी पनि यहाँबाट कुदौँ। यहाँ चाहिँ सबैभन्दा बढी ठोकिने ठाउँ। अहिले बाटो बनाएको छ यार। कताबाट जाउँ सर? सिधै जाउँ कताबाट जाउँ?
तपाईँलाई जताबाट सजिलो लाग्छ त्यताबाट जाउँ।
सिधै जाउँ होइन, यो बाङ्गो टिङ्गो बाटो यार हाँक्नै मुस्किल। ल यतै रोक्दैछु यार। ल यहाँको यहीँ रोक्यो, यहाँको यहीँ रोक्यो। यो बाटो अलिक धेरै राम्रो बनायो, नत्र भने एकदम खत्तम थियो।
हो नि।
यहाँ मात्र एउटा सानो खाल्टो रहेछ। ल यहाँ चाहिँ राम्रो बाटो बनाएको छ, तर जाम चाहिँ लामो भइसकेको छ यार। यो 6 बजे छ अहिले, साँझको 6 बजिसकेको छ। 6 बजीसम्म आज चाहिँ बढी यो बाटो युजरहरू बढेको देखिन्छ। हेर्न सक्नु हजुरहरूले। अगाडि बढ्दैछौँ। यहाँसम्म अन्तिम जाम रहेछ, 15-20 मिनट त कुर्नै पर्छ। ल बाटो चाहिँ घिउ जस्तो छ है यहाँ चाहिँ। ओइ ओइ बढी त्यो साक्नु हुँदैन, अगाडिकोले पछाडिकोले पनि ब्यालेन्स जोगाएर यहाँ सेकुवा पोल्दै रहेछन् साथीभाइले। ल ठिक छ, हामी चाहिँ अलिकति फास्ट जाउँ, 40सम्म हो, 50सम्म चाहिँ जाउँ है, 50भन्दा त बढी नजाउँ। यहाँबाट हामी अब सट्टै अलिकति कुदाइदिउँ नि त यार, के छ र जिन्दगीमा। ल ब्रेक हानौँ। यहाँ टु वे हो, यो चाहिँ बिस्तारै जानुपर्छ। यहाँ एउटा बाटो छ, त्यो बाटोबाट फुत्तै आउन सक्छ गाडीहरू, मोटरसाइकलहरू। यहाँबाट बी केयरफुल, यहाँबाट पनि आउन सक्छ। ल यो भइहाल्यो ज्वागल, ज्वागल चोक ठ्याक्कै हामी निस्क्यौँ ललितपुर। यहाँबाट चाहिँ अब हिमालयन होटल हुँदै हामी अगाडि बढ्छौँ। ल यो ललितपुरको मेन हाइवे हो, यो लगन सेल सातदोबाटोसम्म पुग्छ। ल युजरलाई चाहिँ बढी अगाडि जान दिउँ। हाम्रो साथीहरूले ल यहाँ चाहिँ साइकल युजरको लागि बनाएको बाटो हो हेर्नुहोस्। साइकल युजरहरूले यसरी हाँक्नुपर्छ, पहिलो प्राथमिकता साइकल युजरलाई। ल हामी आइपुग्यो पुलचोक, यहाँ अलिकति हल्का जाम हुन्छ। यो भयो डिनको कार्यालय, इन्जिनियरिङ क्याम्पस।
त्यो तपाईँले भनेको यहाँ त्यो मैले तपाईँलाई अझै फोटो पठाएको त्यो के अरे
को छ? अँ हो,
त्यसको बुढीलाई नि भन्नुहोस्, त्यसको पनि भोलि क्रिस्चियन सेकुलरलाई पनि हुन्छ।
हुन्छ। अब फोन गर्छु बुढा मान्छेलाई। के हो यो गाडी त कता जान लाग्यो त?
यता भित्र छिराउला होला।
ल इभी गाडी रहेछ। ल टेम्पोमा हिँड्नु नि गाह्रो छ यी। बिचरा एकजना दाइ भाइ होला यार, कोचेर गइरहेछ। ल हामी चाहिँ सिधै जानुपर्ने हो।
यताबाट राख्नु ठाउँ छ नि त, यहाँबाट यहाँ चाहिँ जाउँ। ल ठिक छ। ल है निलो बल, निलो निलो खै त बलेको यार, यो बिग्रिएको छ। यो ट्राफिकले काम गरेको छ, बत्तीले काम गरेको छैन, लाइटले काम गरेको छैन हौ साथीहरू यहाँ। ल ल पठाउको साथी हुनुहुँदो रहेछ। हो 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 हो, राइट। ल पुलचोकबाट हामी सिधै यता अगाडि आयौँ, जाउलाखेल। जाउलाखेल अब टक्क आइपुगेछौँ। ल सेन्ट जेभियर्स स्कुल, प्रसिद्ध स्कुल यो सेन्ट जेभियर्स। यहाँबाट जाउँ अगाडि। बिल्ड your dream भन्ने अहिलेसम्म पनि यो कार चाहिँ धेरै बिकेर छ यार। अघि पनि मेरो अगाडि यहीँ थियो यस्तै कार, अर्कै होला त्यो चाहिँ। अब यहाँबाट चाहिँ हामी यता लागौँ। यो साथीलाई जान त के के गर्ने थाहा भएन। ल यहाँबाट चाहिँ यता लागौँ। राइट साइडका के हो यार, साथीले त पेलेर ल्याउँछ त। ल गजब प्रकारको छ। ल रसाइ सररररसँग अगाडि बढौँ। के छ र जिन्दगीमा।